ऋतुविचार खण्डकाव्य कविसिरोमणी लेखनाथ पौडेलद्वारा लिखित खण्डकाव्य हो। यो वर्षा विचार भन्नेबाट सुरु भएको यो 1965-66बाट भएको पाइन्छ भने र यस वर्षा विचारको क्रमशः परिमार्जन हुँदै विक्रम सम्वत 1991मा पूर्ण ऋतुविचार खण्डकाव्यको रूपमा देखा पर्दछ। यस खण्डकाव्यको मूल विषयवस्तु प्रकृति चित्रण नै हो, त्यसैले यसलाई प्रकृति काव्य पनि भन्ने गरिन्छ। कथानकका आधारमा हेर्दा यसमा परिपुष्ट कथानकको प्रयोग गरिएको छैन। यस खण्डकाव्यमा प्रत्येक श्लोकको सूक्ष्म आख्यान सूत्रको अन्वितिक्रम अर्को श्लोकसँग मिलेको पाइँदैन। तापनि प्रकृतिको वर्णनको क्रममा विभिन्न बिम्ब र प्रतीकको रूपमा नेपाली समाज, युगीन चेतना, हिन्दू संस्कृतिका पुनर्जागरणका स्वरहरू परोक्ष अपरोक्ष रूपमा यस खण्डकाव्यका विषयवस्तुका रूपमा आएका छन्। यस खण्डकाव्यको प्रकृति चित्रण वसन्त विचारबाट सुरु भई शिशिर विचारमा पुरा भएको छ। वसन्त विचारमा कविले वसन्त ऋतुमा देखा पर्ने प्रकृतिको चित्रण गर्दै बिम्ब र प्रतीकको रूपमा नेपाली ग्रामीण समाज, धर्म, संस्कृति, कलियुगको बढ्दो प्रभाव, राजधर्म, शिक्षा नीति, नैतिक दृष्टान्त, मित्र राष्ट्र भारतको गरिबी जीवनशैली तथा सांसारिक जीवन राष्ट्रशालाका पर्दा जस्तै अस्थिर एवं क्षणिक छ भन्ने जस्ता भाव सबल व्यक्त भएका छन्। वसन्त ऋतुलाई कविले ऋतुराजको संज्ञा दिएका छन्। यस्तै प्रकारले ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर विचारमा पनि तत्तत् ऋतुमा देखा पर्ने प्रकृतिका यावत स्वरूपहरूको वर्णन गर्ने क्रममा नेपाली जीवन जगत, धर्म, संस्कृति, कृषिकर्म, चाडपर्व, प्रकृति एवं जीवन जगतका विभिन्न परिस्थितिको उतार चढाव तथा आगमन प्रत्यागमनलाई यस खण्डकाव्यको मूल विषयवस्तु बनाएको पाइन्छ। प्रकृति जगत जसरी क्षण क्षणमा परिवर्तन भइरहन्छ, त्यसैगरी त्यस परिवर्तनको प्रभाव मानव जीवनमा पनि पर्दछ। प्रकृतिको रूप रङ्गमा परिवर्तन आए जस्तै जीवन चक्रमा पनि परिवर्तन आइरहन्छ भन्ने विषयवस्तु यसमा पाउन सकिन्छ। यसमा विषयवस्तु वा आख्यानको श्रृङ्खला मिलेको पाइँदैन, तापनि यस काव्यका पद्यहरू काव्यात्मकताका दृष्टिले ऋषिवाणी तुल्य रहेका छन्। ऋतुविचार 1991मा लिखित यो खण्डकाव्यलाई आकार, प्रकार र श्लोकका आधारमा खण्डकाव्य भन्न सकिन्छ। यसमा एक वार्षिक ऋतुचक्रमा देखा पर्ने प्रकृतिका विभिन्न स्वरूप र तिनको परिवर्तन प्रक्रियालाई नै काव्यको मूल विषयवस्तु बनाइएको छ। प्रकृति चित्रणको अमूर्त विषयवस्तुलाई वस्तुगत रूपमा प्रस्तुत गरेर कविले खण्डकाव्य निर्माण गरेका छन्। यसमा विषयवस्तु वा कथानक सूक्ष्म भएकोले खण्डकाव्योचित विषयवस्तु साह्रै न्यून भएको देखिन्छ। यसमा ऋतु तथा प्रकृति परिवर्तनको सूक्ष्म विषय प्रबल रहेको छ। एक वार्षिक ऋतुचक्र वा ऋतुगाथाका आरोह अवरोहलाई कविले विभिन्न बिम्ब र प्रतीकको माध्यमबाट व्यक्त गरेका छन्। यही नै ऋतुविचार खण्डकाव्यको प्रतिपाद्य विषय हो। वार्षिक ऋतुचक्रको परिवर्तनले वनस्पति एवं प्राणी जगतमा समेत प्रभाव पार्दछ भन्ने प्राकृतिक परिवर्तनको चक्रलाई यस खण्डकाव्यमा विषयवस्तु बनाइएको छ। ऋतुविचार खण्डकाव्यमा मानवीय जीवन जगतका चरित्र चित्रण, नायक नायिकाको उपस्थिति र खण्डकाव्योचित स्थूल आख्यान प्रयोगका दृष्टिले ऋणात्मक नै रहेको छ। मूलतः प्रकृति चित्रण र अंशतः नीति एवं औपदेशिकतालाई प्रतिपाद्य विषयवस्तु बनाइएको यस खण्डकाव्यको वसन्त विचारबाट सुरु भई शिशिर विचारमा पुरा भएको छ। नायक नायिका रहित कथाहीन कथा नै ऋतुविचार खण्डकाव्यको विषयवस्तु हो। यस पद्यमा यसका के कविताहरूमा परम्परा र चालचलन भन्दा पनि मूल रूपमा वसन्तकालीन नेपाली प्रकृतिको सजीव चित्रण गरिएको छ। फुलाएर गला धोत्रो काडी सङ्गीतको धुवाँ, हिले आहालमा पाहा गर्न थाले टुवा टुवा। यसरी यस्ता कविताहरू।